म तलब भत्ता खान्छु, तर त मलाई तलब भत्ताभन्दा एक रुपियाँ भ्रष्टाचार गरेको ठाउँ र ठाउँ तलब भत्ता लिन्छु, म तलब भत्ता लिन्छु, तर त्योभन्दा एक रुपियाँ होइन एक पैसा पनि भ्रष्टाचार गरेँ भने म यो देशको नागरिकता त्यागिदिन्छु, नागरिकता त्यागिदिन्छु म।
तपाईँ तलब भत्ता लिनुहुन्न? यो सही हो, सत्य हो।
सत्य हो। मैले हिजो
यदि तपाईँले पछि गएर काहीँ तलमाथि गर्नुभयो भने आज भोलिको रेकर्ड रहन्छ, के गर्ने तपाईँलाई कस्तो सजाय दिने?
मलाई तपाईँको जुत्ताको माला लगेर म यो देशै त्यागिदिन्छु, म देशको नागरिक भन्दैन, म शरणार्थी बन्न चाहन्छु।
आमाको कसम खाएर भन्नुहोस् है,
अहिले मैले त आमा कसम होइन, आएको कसम खाएर सोलुखुम्बुको इन्टरभ्यू पनि दिएको छु मैले, आएको छोएर।
जन्म दिने आमाको कसम खाएर भन्नुहोस्।
एक रुपियाँ पनि, एक रुपियाँ त धेरै भयो, एक पैसा पनि मैले चाहिँ भ्रष्टाचार गरेँ भने म यो देश छोड्न तयार छु।
भनेपछि सरकारी शैक्षिक गुणस्तरलाई वृद्धि गर्नुहुन्छ।
तपाईँको जस्तै गरिदिन्छु। त्यो म फेरि नेपालैभरि होइन, मेरो क्षेत्रभरि चाहिँ, मेरो 2 नम्बर क्षेत्रभरि चाहिँ म त्यो अन्त्य गरिदिन्छु म।
अब तपाईँले भन्नुभयो म ग्रास रुटको मान्छे होइन, होइन?
मैले
अब यहाँको मतदातालाई तपाईँले कन्भिन्स गराउनु पर्यो, होइन?
हो हो
मन जित्नु पर्यो, होइन? त्यो बोलीले होइन, काम गरेर व्यवहारले जित्नु पर्यो।
हो
के छ तपाईँको फर्मुला त्यस्तो?
फर्मुला यसो छ, म
भनेपछि तपाईँ केपी ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड भन्दा तपाईँको अनुभव धेरै छ,
अनुभव उहाँले गर्नुभयो होला, तर क्षमता मसँग छ त्यति।
क्षमता धेरै छ, क्षमता धेरै छ।
पोलिटिकल्स
के छ क्षमता देख्नु त आज तपाईँले?
विषयमा चाहिँ तपाईँको नेपालको पिएचडी गरेकोलाई पढाउँछु म।
यो त बढी गफ होइन।
कसरी क्या काम गरेर देखाउँछौँ हामी, बोलेर होइन, हामी काम गरेर देखाउँछौँ। काम गर्ने जितेर आइसकेपछि काम गर्दै गरेको तपाईँले भिडियो खिच्नुपर्छ। तपाईँले त्यतिखेर तपाईँको इन्टरभ्यूको आवश्यक छ, तपाईँको त्यतिखेरको क्यामेराको आवश्यक छ क्या हामीलाई।
अनि खिच्छौँ हामी, तर काम गर्नु भएन भने चाहिँ के गर्ने फेरि?
त्यही 2 वर्षभित्रमा राजीनामा दिन्छु क्या त्यहाँको जनताको आँखा फेल
यो भिडियो रहन्छ, राजीनामा होइन, राजीनामा दिएर मात्रै पुग्छ?
देश त्याग्छु भने त परिवर्तन गर्न सकिनँ भने जनताको लागि होइन, भ्रष्टाचारीको लागि त भन्दैन।
भनेपछि तपाईँहरूको पार्टी सरकारमा पुग्यो भने भ्रष्टाचारीलाई, बलात्कारीलाई उधोमुन्टे लगाइन्छ, मृत्युदण्ड दिइन्छ, त्यो कानुन ल्याउनुहुन्छ तपाईँहरू।
त्योभन्दा कडा लगाइन्छ, त्योभन्दा कडा लगाइन्छ हामी।
के हुन्छ कडा?
किन अझै तपाईँको उसले त तपाईँको 15 दिन राखेर फाँसी दिन्छ नि, हामी त छिनभरमा सिध्याउने त्यो भ्रष्टाचारीहरूलाई।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता तथा फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य ललितपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार सरोज राई हुनुहुन्छ। सरोजजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँ चुनाव लड्दै हुनुहुन्छ, एजेन्डा के छ तपाईँको?
हजुर, अब यस्तो छ, मेरो व्यक्तिगत एजेन्डा भन्दा पनि हामी देश बनाउने एजेन्डामा हिँडेको छौँ र हाम्रो भ्रष्टाचार, व्यथिति र विदेशी दलालले चलाएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई ठ्याप्प पार्ने, त्यसलाई रोक्ने र त्यसको अन्त्य गर्नको लागि हाम्रो ठुलो एजेन्डा त्यो एजेन्डा लिएर हामी हो।
अनि यो त कमन एजेन्डा भयो क्या, तपाईँ एक्स्ट्रा एजेन्डा ल्याउनुहोस्। के छ तपाईँ एक्स्ट्रा एजेन्डा?
अब यस्तो छ, तपाईँले
तपाईँको भूगोललाई, तपाईँको यो के अरे चुनाव निर्वाचन क्षेत्रलाई प्रत्यक्ष प्रभाव पार्ने खालको एजेन्डा चाहिँ के छ त?
ललित हो,
के छन् तपाईँको समस्या तपाईँको जनताहरूको निम्ति?
अब यस्तो छ, 2 नम्बर क्षेत्र ललितपुर क्षेत्रलाई पनि मैले हेरेको छु। शैक्षिक होइन, शिक्षाको विषयमा, पानीको विषयमादेखि लिएर विभिन्न बाटो, कल कारखानाको विषय छ। त्यति मात्रै नभएर ललितपुर क्षेत्र नम्बरमा मैले जित्दै गर्दाखेरि र जितिसकेपछिको त्यहाँको एक घर एक रोजगार दिने हाम्रो उद्देश्य लिएर मेरो व्यक्तिगत यो एजेन्डा लिएर पनि हिँडेको छु म।
होइन, एक घर एक रोजगार दिने एउटा नारा त लिनुभयो, तर कसरी पुरा गर्नुहुन्छ?
हो।
नारालाई यथार्थमा, वास्तविकतामा ढाल्नु पर्यो नि।
अब हाम्रो वास्तविकमा ढाल्ने आधार पहिलो आधारै बनिरहेको छ श्रम हो, र देशको श्रम गरेर श्रम गराउँ यही ठाउँमा, र यही ठाउँमा चाहिँ तपाईँको कल कारखाना उद्योग खोल्नको लागि यो हर घर श्रम।
होइन, श्रम पनि दुई खालको हुन्छ है सरोजजी, श्रम, श्रमदान।
हजुर हजुर, श्रमदान, हामी श्रम र श्रमदान दुइटै।
श्रम कि श्रमदान? अनि अनि श्रम गराएर, श्रमदान गराएर कसरी रोजगारी सिर्जना गर्नुहुन्छ?
यसरी छ तपाईँको जस्तै अब अपाङ्ग दिदीबहिनीहरूलाई पनि त घरमा उहाँहरूलाई एउटा सिप दिनलाई श्रमदान, श्रम हो, स्वरोजगार श्रम हो त्यो पनि।
स्वरोजगार।
त्यो श्रम, त्यो घरभित्रको गुडिया बनाएर गुडियालाई विदेशी ठाउँमा र विभिन्न बजार बजारमा बेच्नको लागि त्यो पनि श्रम हो। त्यो दिने क्षमता छ हामीसँग, त्यो एजेन्डा बोकेर हिँडेको हामी। हिजोको दलाल, हिजोको त्यो व्यथितिहरूको जस्तो हाम्रो झुटो आश्वासन छैन नि त। घर घरमा तपाईँको पानी, घर घरमा ग्यास।
झुटो आश्वासन छैन भने कसरी विश्वास गर्ने तपाईँहरूलाई चाहिँ?
अब यसो छ,
अरू पुरानो भन्दा तपाईँ कसरी फरक हुन सक्नुहुन्छ? के छ फरक?
फरक त अब हिजै देखिसक्नु भयो नि, धरानमा तपाईँको हर्क साम्पाङ श्रम संस्कृति पार्टीको पिताले नै गरिसक्नुभयो त तपाईँको।
होइन, सबै हर्क साम्पाङ बन्न सक्दैन है फेरि।
होइन, हामी त भन्छौँ हर्क साम्पाङ नै होइन, म सरोज हो, तर हर्क साम्पाङको एजेन्डा र हर्क साम्पाङको जतिको विधानलाई लिएर जान्छौँ हामी।
होइन, हर्क साम्पाङ त अभिमानी हुन्छ, स्वाभिमानी हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ, भ्रष्टाचार नगर्ने व्यक्ति हुनुहुन्छ, स्वाभिमानी हुनुहुन्छ।
हो, हजुर, हो। हर्क साम्पाङ म होइन, तर हर्क साम्पाङको विधानमा हामी, हर्क साम्पाङको सिद्धान्तमा हामी हिँड्छौँ। त्यही सिद्धान्तभन्दा दायाँ बायाँ एक इन्ची पनि दायाँ बायाँ हुन्न हाम्रो।
धन देख्यो भने, पैसा देख्यो भने महादेवको पनि तीन नेत्र भन्छन् क्या।
होइन, पैसाको लागि त मलाई लोभ छैन।
तपाईँले चाहिँ मान्छेले तपाईँमा लोभ छैन, स्वार्थ छैन भने कसरी विश्वास गर्ने?
होइन, मसँग त म अलरेडी यो श्रम संस्कृति पार्टीको छापाखाना छाप्ने मै हो, होइन, करोडौँ लगानी गरेर हिँड्ने मान्छे म आफै स्वयं पनि हो। र मलाई पैसाको आवश्यक नपर्ने होइन, पर्छ। म त्यो तपाईँको श्रम संस्कृति पार्टीमा जित्दै गएर जित्छु, जितिसकेपछि तपाईँको मेरो एजेन्डा, म तलब भत्ता खान्छु, तर त मलाई तलब भत्ताभन्दा एक रुपियाँ भ्रष्टाचार गरेको ठाउँ र ठाउँ भयो तलब भत्ता लिन्छु, म तलब भत्ता लिन्छु, तर त्योभन्दा एक रुपियाँ होइन एक पैसा पनि भ्रष्टाचार गरेँ भने म यो देशको नागरिकता त्यागिदिन्छु, नागरिकता त्यागिदिन्छु।
तपाईँ तलब भत्ता लिनुहुन्न? यो सही हो, सत्य हो।
सत्य हो। मैले हिजो
यदि तपाईँले पछि गएर कहीँ तलमाथि गर्नुभयो भने आजभोलिको रेकर्ड रहन्छ। के गर्ने, तपाईँलाई कस्तो सजाय दिने?
मलाई तपाईँको जुत्ताको माला लगेर म यो देशै त्यागिदिन्छु, म देशको नागरिक भन्दैन, म शरणार्थी बन्न चाहन्छु।
आमाको कसम खाएर भन्नुहोस् है,
अहिले मैले त आमा कसम होइन, आएको कसम खाएर सोलुखुम्बुको इन्टरभ्यू पनि दिएको छु मैले, आएको छोरो।
जन्म दिने आमाको कसम खाएर भन्नुहोस्।
एक रुपियाँ पनि, एक रुपियाँ त धेरै भयो, एक पैसा पनि मैले चाहिँ भ्रष्टाचार गरेँ भने म यो देश छोड्न तयार छु। तलब भत्ता चाहिँ लिन्छु फेरि।
तर तपाईँलाई धेरै लोभ लालची देखाउने, प्रलोभन देखाउने धेरै आउँछन् होला, त्यो बेला तपाईँ फस्नुहुन्न भने के विश्वास?
होइन, म त्यो भर त्यो म भर त्यसमा म पर्दिनँ। म त्यसको लागि म श्रम संस्कृति पार्टी रोजेको होइन नि त मैले। मसँग म त देश बनाउनको लागि, देश हिजो अर्काको देशले हिजो मैले जे के कुरा गर्दैछु भने तपाईँको हाम्रो दाजुभाइ खाडी मुलुकमा मर्दै गरेको पैसा, मरेको मान्छेको नाममा आएको रेमिटेन्सको पैसा त 60% इन्डिया र 10% अमेरिका पठाइएको छ।
के को लागि रोज्नुभयो त?
त्यो चिजलाई रोक्नलाई हामी आएको, त्यसको बन्द गर्नलाई।
के छ तपाईँ अप्सन, विकल्प के छ, कसरी रोक्नुहुन्छ?
अरे हामी यो देश
यो त सस्तो नारा। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले यस्तै यस्तै नारा, सस्तो नारा बेच्नु भएको थियो।
अरे
हामी 100 दिनमा यति मान्छे फिर्ता ल्याउँछौँ, यति रोजगारी सिर्जना गर्छौँ भन्नुभएको थियो। तर उहाँ दुई दुई पटक गृहमन्त्री हुँदाखेरि त्यो भयो या भएन जनताले भन्ने कुरो तपाईँ पनि त्यस्तै नारा बेच्दै हुनुहुन्छ, आज त्यस्तै नारा भन्दै हुनुहुन्छ।
रवि लामिछाने कुन औकातको मान्छे भन्ने कुरो त मलाई होइन, तपाईँ स्वयं पत्रकारलाई पनि थाहा छ।
कुन औकातको त भन्नुहोस् त आज।
अब हेर्नु त तपाईँको 10वटा 9वटा काण्ड त अमेरिकामै छ, 3टा काण्ड त मेटिएकै छैन। हामीले यथार्थ कुरो गुगल क्रोममा, हामीले विभिन्न नेट इन्टरनेटमा हेर्न सकिन्छ। त्यति मात्रै नभएर सहकारी त्यत्रो करोडौँ रकम ठग्यो।
यो प्रमाणित भएको छैन क्या।
कसरी प्रमाणित नभएको भए तपाईँको त्यत्रो कारवाही त भइसक्यो भन्दा
अनि प्रमाणित भएको त उहाँ कारबाहीको भागीदार बनिसक्नुहुन्थ्यो। प्रमाणित नभएको कुरो किन प्रमाणित भयो भन्दै हुन्छ तपाईँ?
त्यत्रो पैसा तिरिसक्यो, त्योभन्दा के कारवाही गर्नु?
त्यो धरौटी हो नि,
कस्तो ढलौटी, त्यो त तिरेको, त्यो फिर्ता आउँछ अब, त्यो फिर्ता आउँदैन।
त्यो त अदालतमा धरौटी हो क्या, धरौटी तिरेर बाहिर निस्केको, बाहिर बसेर मुद्दा लड्ने वातावरण सिर्जना गरेको हो।
त्यो अदालतले अब तपाईँ होइन, त्यो तपाईँको यदि कुरा याद गर्नु, यो चाहिँ तपाईँको विदेशी दलालहरूले यसो यो तपाईँको हाम्रो श्रम संस्कृति पार्टीलाई भोलि हराउनका लागि जनताको मोड फेर्नको लागि मात्रै आएको, तर जनता त्यसरी मोडिँदैन, उहाँ त कलङ्क हो।
कसरी मोडिन्छ त?
कसरी मोडिँदैन त तपाईँको? अब तपाईँको श्रम नगरी देश बन्दैन। हिजो तपाईँको 2021-22मा, विक्रमसम्म 2021-22मा चाहिँ तपाईँको नेपालले चामल र आलु बोरा दाल कोरियालाई दिएको होइन, नेपालले दिएको थियो नि त, नेपाल सरकारले दिएको ले तपाईँको दिएको त्यस्तो आदन गरेको नेपाललाई अझ नेपालकै युवा छानी छानी कोरियाले लगेको छ।
हो हो।
हो,
त्यो के कारणले त्यस्तो भयो?
तपाईँको यो विदेशी दलाल, यो यस्ता यी यस्ता रविहरूले गर्दाखेरि, रविहरूले गर्दा जस्तोले केपी ओलीहरूले त्यस्तो केपी ओली, प्रचण्डे भयो, तपाईँको दही चिउरे, यिनीहरू सबै दही चिउरे।
नेपालले किन त्यस्तो गर्न सकेन? कस्ताले? रवि त भर्खर आएको हो, होइन, रवि लामिछाने आएको भर्खरकै धेरै समय भएको छैन,
तपाईँको रवि पनि त्योभन्दा कम छैन। तपाईँ देख्नुहुन्छ रवि
कसरी कम छैन भन्नुहुन्छ? तर सम्पूर्ण युवाको आँट भरोसा त रवि अरे भन्दैछन्, अहिले बालेन अरे भन्दैछन्, हर्क अरे भन्दैछन्।
तर बालेन त तपाईँको अब हिजो देखिहाल्यो नि झापाको र्यालीमा सबै इन्डियन मान्छे लिएर हालिरहेको थियो त, नेपाली नबुझी बोलिरहेको थिएन, नेपाली बोलेको थिएन। त्यो स्कर्पियोहरू सबै इन्डियाको प्लेट नम्बरहरू भएको देखिराखेको थियो, तपाईँको लानको मान्छेहरू गएको देखिएको छ।
ए, बालेन शाहको कार्यक्रममा इन्डियाको गाडी आएको थियो हो, तपाईँले देख्नु भएको थियो?
अरे त्यो त नेपालीको, नेपाल कहाँ छ त नेपाली सबै किनेको? अरे हामीले न्युजमा देखिन।
के छ एभिडेन्सहरू?
अरे तपाईँको हेर्नु प्रत्येक दिनको हामीसँग छ नि, किन छैन त?
तपाईँको भिडियो छ, फुटेज छ?
हामी त बिना प्रुफको बोल्दै बोल्दैनौँ नि। हिजो बालेन शाह त वास्तविकमा मान्छे यस्तो मान्छे रहेछ, बालेन जस्तो खतम मान्छे त नेपालमा कोही छैन।
होइन, तपाईँहरूलाई अर्को कुरा नकाटिकन खाएको खाना पच्दैन?
कुरा काटेको होइन नि, कुरा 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 काटेकै भन्दैन नि।
आफ्नो काम किन खुरखुर गर्नुहुन्न? खालि अर्को खैरो खन्ने किन? आफू राम्रो काम गर्नुहोस्
गतिलो मान्छेको राम्रो कुरा गरिन्छ त, गतिलो मान्छे भने किन कुरा नकाट्ने?
भन्छ तपाईँहरू आफू मात्रै गतिलो मान्छे, अरू सब खत्तम।
हामी भन्दैनौँ, हामी श्रम संस्कृति पार्टी गतिलो।
त्यही त, संस्कृति पार्टीको मात्रै गतिलो, अरू सबै पार्टीको खत्तम।
हामी सुन्नु, श्रम संस्कृति पार्टीमा पनि सबै मान्छे छ राम्रो भन्नु त मिल्दैन, व्यक्तिगत स्वार्थ लिएर आएको होला, तर होइन होला एक दुईजना कोही होला, तर मलाई थाहा छैन, म त्यो नामाकरण दिन सक्दिनँ र मैले चिनेको पनि छुइनँ, भोलि देखिएला।
को को छ त्यो स्वास्थ्य लिएर आएको?
तर श्रम संस्कृति पार्टीमा त्यस्तो मान्छे छैन जहाँसम्म लाग्छ।
होइन, तपाईँलाई पनि सांसदको एक थान लोगो लाउने लोभ मोह जागेको हो?
होइन, मलाई यो तपाईँको देश बिग्रिँदै गर्दाखेरि अब हामीले देश बनाउनुपर्छ, हामीभन्दा अर्को विकल्प रहेन रहेछ। मैले हिजो बालेन शाहलाई समर्थ गर्दै गर्दाखेरि हिजो उहाँहरूकै आन्दोलन, उहाँहरूले कुरा उठाएर जेनजी उठाए, जेनजीले देश ध्वस्त तस्त बनाए होइन, 10 वर्ष पछाडि सारे, अनि आउनु त आउनु तपाईँ प्रधानमन्त्री बनाएर देश बनाउनुहोस् भन्दाखेरि त्यो हिजो मरेको मान्छेलाई धरी हार्दिक श्रद्धाञ्जली लेख्न नसक्ने मान्छे
होइन, जेनजीको समर्थन त तपाईँहरूको अध्यक्ष हर्क साम्पाङले पनि गर्नुभएको थियो नि।
गरिरहेको छ। हाम्रो त आएको छ त तपाईँको देश बनाउँछु भनेर, बालेन खोइ आयो त? रवि त्यो लुसुक्क त जेलदेखि भागेर निस्केर देश बन्दैन नि, लुसुक्क लुकेर कुन दुलोमा बसेर त देश बन्दैन नि। हाम्रो त हर्क साम्पाङ त देश बनाउँछु, मलाई 6 महिना कार्यकाल दिनुहोस्, देश कसरी परिवर्तन हुन्छ भनेर दिएको, त्यसरी आयो त।
अनि 6 महिनामा कसरी काया पलट्नुहुन्छ त सरोजजी?
तपाईँको काया प्लट नभए नि जनतालाई फिल हुन्थ्यो नि त। सिंहदरबार अहिले ऋणमा डुबेर सिंहदरबार बनिरहेछ त, तपाईँ देख्नु भएको छ त। तपाईँको सिन्धुलीको बाटोहरू तपाईँको जापानले 10 अर्ब डलर चाहिँ दिएर जापानले बाटो बनाइराखेको छ। यी यस्ता कामहरू त हामीले त श्रम गरेर बनाउँछौँ, कसैसँग ऋण लिएर होइन। जन्मिँदै अहिले बच्चा जन्मिँदै आमाको पेटमै हुँदाखेरि 1,30,000 29,056 रुपियाँको ऋण बोकेर जन्मिन्छ, त्यसलाई अन्त्य गराउँछ श्रम संस्कृति पार्टीले। त्योभन्दा
कसरी सम्भव छ त्यो? तत्कालै कसरी सम्भव छ त?
तपाईँको मैले भनेपछि त हामी श्रम संस्कृति पार्टीलाई तपाईँहरूले जिम्मा लगाउनुहोस्, 5 वर्षभित्रमा जनताको आँखा अगाडि देश साँच्चै परिवर्तन भयो भन्ने फिल गराएर, तपाईँहरूलाई महसुस गराएर, देशको कायापलट गराएर हामी देखाउँछौँ।
होइन, तपाईँ एकजनाले जितेर एकजना सांसद बनेर मात्रै त्यो सम्भव नहोला, तपाईँहरूको पार्टीको सरकार बन्नु पर्यो।
देश जिम्मा दिनु पर्यो त, देशै जिम्मा दिनु पर्यो। हाम्रो श्रम संस्कृति पार्टीले सबै क्षेत्रबाट हामीलाई जिम्मा दिनु पर्यो नि त।
कसरी सबै क्षेत्र? तपाईँ 165वटा क्षेत्रमध्ये 109वटा मात्रै तपाईँहरूले उम्मेदवार उठाउनु भएको छ, उम्मेदवार दिनुभएको छ।
हो एक सय यस्तो अब तपाईँको कति ठाउँमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टी विश्वमै रेकर्ड भएको छ, विश्वजीहरूले पनि दिनुभएको छ, अब हाम्रो विशेषज्ञहरूले पनि दिइसक्नुभयो त। विश्वमै तपाईँको पहिलो रेकर्ड कि पार्टी दर्ता भएको 2 महिनामा यत्रो माहौल 109वटा क्षेत्रबाट उम्मेदवार दियो। 10 वर्ष जनयुद्ध गरेर आउने त यति गर्न सकेको थिएन, हामीले त यति गरेर देखाएको छौँ।
अझै धेरै हुनुपर्थ्यो नि त, कहाँ चुक्नुभयो तपाईँहरू?
अब तपाईँ 2 महिनाभित्रमा यत्रो त कसैले गर्नै सक्दैन, त चुकेकै छौँ न। हाम्रो त जित हो, यो जितको घोषणा हो।
ए, तपाईँहरूको यो जित हो,
जितको घोषणा, हाम्रोभन्दा अरू कोही छैन, यस्तो गरेर देखाउने कोही छैन। 2 महिनाभित्रमा तपाईँको 109वटा सभासदहरू दर्ता गरेर देखाइयो, त्यत्रो क्षेत्रमा दर्ता गरेर देखाइयो।
त्यो त आफैले आफैलाई सर्काए जस्तो भयो नि।
कहाँ सर्काउनु, तपाईँको प्रमाणित छ त। 109वटा त प्रमाणित गरेर देखायौँ त हामीले त। अब 1 महिना मात्रै ढिलो भएको भए देशै भ्याइदिन्थ्यौँ हामी। र पनि दर्ता नभएको क्षेत्रबाट पनि, दर्ता नभएको क्षेत्रबाट पनि हामीलाई भोट आउँछ।
ठिक छ, अब तपाईँको निर्वाचनको क्षेत्रको कुरा गरौँ।
हजुर,
तपाईँको निर्वाचन क्षेत्र चाहिँ कहाँ हो?
ललितपुर 2 नम्बर क्षेत्र।
त्यही त, कुन कुन ठाउँ पर्छ, कुन कुन नगरपालिका पर्छ, कुन कुन गाउँपालिका पर्छ?
अब तपाईँको महालक्ष्मी नगरपालिका विशेष गरी हाम्रो चाहिँ टोटली पर्यो।
महालक्ष्मी नगरपालिका।
त्यसपछि तपाईँको यो नगरपालिका, महानगरपालिका, हजुर हजुर, हो हो, गोदावरी तपाईँको थोरै मात्रै पर्छ, 2-3टा वडा मात्रै पर्छ।
महालक्ष्मी नगरपालिका भनेको लुबु, लामाटार, इमाडोल, गोदावरी, अरू कता कता पर्यो? थोरै मात्रै पर्यो।
त्यहाँको लागि मैले भने म व्यक्तिगत रूपमा म ग्रास लेभलको होइन, तर मैले व्यक्तिगत रूपमा म त्यहाँबाट जितेर गइसकेपछि त्यहाँको जुन समस्या छ त्यो अन्त्य गर्दैछु। त्यो धेरैवटा म त्यो अरू जस्तो ग्यास घरमा लिएर जोडिदिने काम चाहिँ गर्दिनँ, तर त्यहाँको पानीको विभिन्न शिक्षाको चाहिँ समस्या चाहिँ म अन्त्य गरिदिन्छु।
के छ समस्या त अहिले? शिक्षा, खानपानको अवस्था कस्तो छ?
खानेपानीको अलिकति दुःख छ, जस्तै अहिले चैत वैशाखमा चाहिँ त्यहाँ पानी अब ट्याङ्करबाट अधिकांश मान्छेले खसाउनु पर्ने अवस्था छ, त्यो दिन चाहिँ अन्त्य भएर जान्छ,
ट्याङ्करबाट पानी ल्याउने दिनको अन्त्य गर्नुहुन्छ, यति नै हो तपाईँको काम?
अन्त्य गराइदिन्छु म। त्यो मात्रै नभएर शिक्षा पनि त अन्त्य गराइदिन्छु भनेको त।
शिक्षाको अवस्था कस्तो छ?
शिक्षा तपाईँको यसो छ, अब तपाईँको सरकारी विद्यालय एकदमै झीर्ण छ अवस्थामा छ होइन, सबै अब तपाईँको पढाइको गतिविधि एकदमै तल्लो स्तर भएको कारणले गर्दाखेरि प्राइभेट स्कुलहरूमा गइराखेको देखिन्छ हो।
हो हो, भनेपछि सरकारी शैक्षिक गुणस्तरलाई वृद्धि गर्नुहुन्छ।
तपाईँको जस्तै गरिदिन्छु त्यो म फेरि नेपालैभरि होइन, मेरो क्षेत्रभरि चाहिँ मेरो 2 नम्बर क्षेत्रभरि चाहिँ म त्यो अन्त्य गरिदिन्छु
अब तपाईँले भन्नुभयो म ग्रास रुटको मान्छे होइन, होइन?
मैले।
अब यहाँको मतदातालाई तपाईँले कन्भिन्स गराउनु पर्यो, होइन?
हो हो
मन जित्नु पर्यो, होइन? त्यो बोलीले होइन, काम गरेर व्यवहारले जित्नु पर्यो।
हो,
के छ तपाईँको फर्मुला त्यस्तो?
फर्मुला यसो छ, म तपाईँको मलाई उहाँले चुनाव माहौलमा उहाँले मलाई भोट गरेर जिताइसकेपछि र जितिसकेपछिको उहाँहरूको सपना एउटै दुईवटा मात्रै पुरा गर्छु भनेको छुइनँ, मैले धेरैवटा मुद्दा बोकेको छु र तर त्यो सबै कुरा खुलाइन। तर मेरो एजेन्डा के छ भन्नुहुन्छ भने त्यो जुन पानी भयो, शैक्षिक भयो, शिक्षाको विषयमा भयो र त्यहाँको तपाईँको कल कारखाना उद्योगको विषयमा चाहिँ मेरो नजर पहिलो नजरै रहन्छ। अब तपाईँको हिजो श्रम संस्कृति पार्टीमा हाम्रो हर्क साम्पाङ ज्यूको नाक अलिकति लामो भएको थियो भने तपाईँको यसरी हामीले आवश्यक गर्नु पर्दैन थियो।
अब त्यतिकै पनि तपाईँहरूको पार्टीलाई जातिवादीको ट्याग लागिरहेको छ, बिल्ला झुन्डाइरहेको छ।
त्यही त भन्दैछु त।
अब फेरि तपाईँ नाकको कुरा गर्दै हुनुहुन्छ।
होइन, तपाईँको मैले भनिसकेँ त, तपाईँको हर्क साम्पाङको नाक अलिकति मात्रै लामो भएको थियो भने अहिले तपाईँको दोस्रो मदन भण्डारी जन्मियो भनेर सबै यहाँ हाम्रो सबै नेपालैभरिको उर्लिन्थे हो। लामो नाके पनि निस्किन्थ्यो, छोटो नाके, थेप्चे नाक सबै आउँथ्यो नि त। तर एउटा साथीहरूले राईको कुलमा खानदानमा जन्मेको कारणले गर्दाखेरि यहाँ तपाईँको हर्क साम्पाङ चाहिँ जातिवादी हो, भिक्षु भन्नुहोस्, चाहे तपाईँको पास्टर भनेर लगिरहेको छ, विभिन्न तपाईँको ट्याग लगाइरहेको छ क्या। तर हर्क साम्पाङ नै एउटा त्यो अर्को जातिमा जन्मेको थियो भने अहिले दोस्रो मदन भण्डारी जन्मियो, दोस्रो मदन भण्डारी हो भनेर घोषणा गरेर यहाँ मान्छे जम्मा हुन्थ्यो। पृथ्वीनारायण शाह जन्मे जत्तिकै हो भनेर भन्थे क्या।
तर हर्क साम्पाङले नगरे पनि हर्क साम्पाङका श्रमदाताहरूले चाहिँ अलिक त्यस्तै तरिकाको व्यवहार देखाइरहेछ, त्यस्तै प्रकारको व्यवहार गरिरहेका छन् भन्छन् नि त। त्यो भएर तपाईँलाई त्यस्तो आरोप लागेको होला क्या?
होइन, तपाईँको मैले देखेसम्म हामी अगुवा सम्झौता हो, यस्तो छ।
राजनीतिक ज्ञान भएन अरे तपाईँहरूमा, राजनीतिक चेतना भएन अरे।
तपाईँ धेर राजनीतिक भएको मान्छेले यहाँ देश बिगारिसक्यो त, हामी जस्तो सिधा सादा मान्छे आउनु पर्यो क्या। धेर बाठा भएर देशै बेचिसक्यो।
अब तपाईँहरूसँग राजनीतिक अनुभव नै कम छ भने कसरी चाहिँ तपाईँले राजनीति गर्नुहुन्छ त? कसरी यो देश चलाउनुहुन्छ त संसद भवन पुगेर पनि?
मेरो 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 व्यक्तिगत राजनीतिक विषयमा चाहिँ केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई होइन र शेरबहादुर देउवाहरू राख्नुहोस्, त्यो अगाडि म इन्ट्रोडक्सन टकिङ गर्न सक्छु।
ए भनेपछि तपाईँ केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड भन्दा तपाईँको अनुभव धेरै छ,
अनुभव उहाँले गर्नुभयो होला, तर क्षमता मसँग छ त्यति।
क्षमता धेरै छ, क्षमता धेरै छ।
पोलिटिकल्स
के छ क्षमता देख्नु त आज तपाईँले?
विषयमा चाहिँ तपाईँको नेपालको पिएचडी गरेकोलाई पढाउँछु म।
यो त बढी गफ होइन,
कसरी कसरी गफ हो त?
कसरी पढाउनुहुन्छ तपाईँले?
लिएर उतार्नुहोस् न त्यो मानिसहरूलाई, पढाएर देखाउँछु। तपाईँको मिडिया बाबत लाइभ देखाउँछु म तपाईँहरूलाई, लाइभ देखाउँछु यो विषय, पढाएको विषयमा।
त्यसमा तपाईँको पोलिटिकल आइडियोलोजी के हो त?
अब तपाईँको यस्तो छ नि त, अब तपाईँको भन्दै बित्तिकै भ्याट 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 देखाएर जान सकिँदैन अहिले।
होइन, आइडियोलोजी त हुन्छ नि त एउटा।
एउटा यस्तो पनि त, तपाईँको पोलिटिक्स जुन बेला आवश्यक पर्छ, तपाईँसँग जुन बेला उकालो कुद्दै बेलामा कुन गियर लाउनुपर्छ गाडीको, त्यो अवस्था तपाईँलाई थाहा हुन्छ क्या, बुझ्नुभयो नि? सम्ममा एक गियर लगाएर कुदाएर अर्थ रहँदैन। पोलिटिकल्स भनेको त्यो हो। त्यो पढाउने क्षमता ल्याउनुहोस्, त्यतिर म देखाउँछु।
होइन, समय आउँछ त्यो गर्ने भन्ने कुरो एउटा भयो, त्यो अपर्दो हुने कुरो एउटा भयो, त्यो हुन्छ पनि हुँदैन पनि त्यो अर्को कुरा भयो।
आइडियोलोजी पनि दिन्छु म, त्यही बेला दिन्छु म।
तर एउटा व्यक्तिको एउटा सिद्धान्त हुन्छ, एउटा आइडियोलोजी हुन्छ।
म त्यही बेला देखाउँछु क्या। अब तपाईँको चुनाव हुँदैछ, 2 नम्बर क्षेत्रबाट उड्दैछु र जित्छु पनि हो, जहाँसम्म मेरो घोषणा छ र जित्छु पनि,
तपाईँ जित्नुहुन्छ?
अब
को को छन् तपाईँको प्रतिस्पर्धी?
तपाईँको त्यहाँ क्षेत्रबाट मैले जित्दाखेरि मलाई भोट नदिनु, श्रम संस्कृति पार्टी माटो चिन्ह चुनाव चिन्हमा भोट नलाउनु भनेको त तपाईँको आफ्नो आमालाई सरापे जत्तिकै हो।
होइन, माटो चुनाव होइन, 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 माटो भनेको पवित्र चिज हो।
तपाईँको जन्म दिने आमालाई सरापे भन्दा ठुलो हो, देश बिग्रिँदै गएको बेलामा।
हामी माटोमै उभिएका छौँ, माटोमै बसेका छौँ, माटोमै उब्जेको हामी खानेकुरा खान्छौँ। तर माटो चुनाव चिन्ह हुँदैमा संस्कृतिलाई नै दिनुपर्छ, संस्कृति चाहिँ ठिक हुन्छ भन्ने आधार चाहिँ के छ त?
अब यहाँ छ त आधा त देखिरहेको छु, श्रम संस्कृति पार्टीले गरेको कामहरू, हिजो गरेको कामहरू देख्नुहोस्, 42 किलोमिटर 98 दिनमा लिएको देख्नुहोस्।
होइन, धरानमा गर्नुभयो, मेयर हर्क साम्पाङले गर्नुभयो, त्यहाँ फेरि हर्क साम्पाङले चुनाव जित्नुहुन्छ होला, अझै त्यो राम्रो काम गर्नुहुन्छ होला। धरानमा गरेका विकासले काठमाडौँमा पुग्दैन क्या, तपाईँको चुनावी क्षेत्रलाई पुग्दैन क्या, ललितपुर क्षेत्र नम्बर 2लाई हुँदैन क्या।
त्यही भएर काठमाडौँ क्षेत्रबाट प्रत्येक
तपाईँको ललितपुर क्षेत्र नम्बर 2मा चाहिँ के छ, के गर्दै हुन्छ भन्ने त्यो होला नि त मुख्यत।
ललितपुर क्षेत्र नम्बर 2 बाट मैले अघि पनि भने त, तपाईँको ललितपुर क्षेत्रबाट 2 बार जितिसकेपछि मैले त्यहाँको जनताको एक एक आँखा खोल्न सकिनँ भने म 2 वर्षभित्रमा राजीनामा दिएर हिँड्छु। त्यस्तो काम गर्छु, त्यस्तो काम गरेर देखाउँछु क्या। त्यो एजेन्डा बोकेर हिँडेको मान्छे हो म।
अनि आज खोल्दैन त एजेन्डा के छ भन्ने कुरो।
तपाईँको एजेन्डा मैले अघि भनेको 2-4 वटा एजेन्डा दिइसकेँ।
त्यो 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 खानेपानीको भन्नुभयो, के अरे गभर्मेन्ट के अरे एकाडेमीको कुरा गर्नुभयो, शैक्षिक गुणस्तरको कुरा गर्नु, त्यही हो। त्योभन्दा ठुलो सपना छैन।
होइन, तपाईँको ठुलो सपना देखाएर पछि त्यो पुरा गरेन भने हिजो केपी ओलीभन्दा कम रहेन रहेछ भने मलाई नि घोषणा गर्छ क्या। काम गरेर देखाउँछौँ हामी, बोलेर होइन, हामी काम गरेर देखाउँछौँ। काम गर्ने जितेर आइसकेपछि काम गर्दै गरेको तपाईँले भिडियो खिच्नुपर्छ। तपाईँले त्यतिखेर तपाईँको इन्टरभ्यूको आवश्यक छ, तपाईँको त्यतिखेरको क्यामेराको आवश्यक छ क्या हामीलाई।
होइन, खिच्छौँ हामी, तर काम गर्नु भएन भने चाहिँ के गर्ने फेरि?
त्यो 2 वर्षभित्रमा राजीनामा दिन्छु क्या, त्यहाँको जनताको आँखा फेल
यो भिडियो रहन्छ, राजीनामा होइन, राजीनामा दिएर मात्रै पुग्छ।
देश त्याग्छु भने त परिवर्तन गर्न सकिनँ भने।
भनेपछि तपाईँले जितिसके गइसके पछाडि ललितपुर क्षेत्र नम्बर 2मा तपाईँले प्रत्यक्ष अनुभूति हुने तरिकाको परिवर्तन गर्नु भएन भने, गर्नु सक्नु भएन भने तपाईँ देश त्यागेर,
अरे बिल्कुल
तर त्यस बेलासम्म कतिले भन्ला यसले अमेरिका सेटिङ गरिसक्यो, युरोपमा सेटिङ गरिसक्यो अनि भाग्यो, पैसा कमाएर भ्रष्टाचार गरेर भन्ला नि आरोप लाग्ला त्यतिखेर तपाईँलाई।
त्यस्तो काम हुँदैन नि, त्यस्तो हामी भ्रष्टाचार गरेर हामी अमेरिका अस्ट्रेलिया सेटिङ हुँदैनौँ हामी।
धेरै गइराखेका छन् क्या,
ती त्यस्ता त्यो हिजोको दलहरू,
पानीमाथिको ओभानो भन्छन् धेरै, म गर्दिनँ भन्छन् धेरैले, तर गर्छन्।
त्यो हिजोका पार्टीका दलहरू, हिजोका एमालेहरू, हिजोका काङ्ग्रेसहरू। अब पनि तपाईँ नेपाली काङ्ग्रेस एमाले भन्दै हिँड्नु भनेको चाहिँ तपाईँको आमाको पेटमा चाहिँ लात हान्नु हो क्या। श्रम संस्कृति पार्टीमा भोट नहान्नु भनेको। त्यो कारणले श्रम संस्कृति पार्टीको आँखा खोल्न गए तपाईँहरूले म जस्तो मानिसलाई, हामी जस्तो सिधा सिद्धान्त लिएर हिँडेको मान्छेलाई चाहिँ भोट हाल्नुपर्छ भन्ने मेरो यो सिद्धान्त हो।
होइन, सिद्धान्त मात्रै भएन हुँदैन, तपाईँको प्रत्यक्ष अनुभूति हुने तरिकाको मतदातालाई सुख शान्ति समृद्धिको अनुभूति हुने प्रकारको काम गर्नु पर्यो क्या।
र त मैले भने 2 वर्ष
कामले जित्नु पर्यो, भाषणले मात्रै होइन, आश्वासनले मात्रै होइन क्या।
र त अहिले
तपाईँ जस्तो आश्वासन पाउने भाषण दिने थुप्रै आए, भाषण र आश्वासनले हुँदैन त्यहाँ। यहाँनिर प्रत्यक्ष अनुभूति हुने तरिकाको परिवर्तन ल्याउनु पर्यो, समृद्धि ल्याउनु पर्यो, अनि नै जनताले जित दिने हो।
हो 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 हो
अब हिजोको जमाना जस्तो रहेन नि भाषण र आश्वासनमा भोट बेच्ने।
हो। तर हामीले त भाषण दिएकै छैनौँ नि अहिलेसम्म।
अनि आधार बनाउनु पर्यो तपाईँले यहाँनिर।
आधार छ हामीसँग।
होइन होइन, ठिक छ, ललितपुर क्षेत्र नम्बर आजसम्म के के गर्नुभयो? सरोजजीले चाहिँ फल्ना फल्ना काम गर्नुभएको छ, यहाँको जनतालाई, यहाँको दुखी पीडित गरिब निमुखाहरूलाई यो यो सहयोग गर्नुभएको छ, यहाँनिर अभाव भएको ठाउँमा यस्तो गर्नुभएको छ, त्यो कारणले सरोजजीलाई चाहिँ भोट दिनुपर्छ भन्ने आधार त बनाउनु पर्थ्यो नि त चुनावभन्दा अगाडि।
हामीले त यस्तो छ क्या, हामी चुनाव माग्नु मात्रै जाँदैनौँ के, चुनाव माग्न मात्रै जाँदैनौँ। तपाईँ ढुक्क चुनाव, हामी त भोट माग्नु पऱ्यो कम आइपुग्छौँ होला, तपाईँहरूले आफै यो भिडियोबाट हेरेर भोट हाल्नु जानुहोस्।
चुनाव होइन भोट माग्न।
हामी त भोट हालिसकेर चुनाव जितिसकेपछि तपाईँको घरमा के आवश्यक छ, कुन लत्ता कपडाको आवश्यक छ, त्यो कपडा पुऱ्याउन आउँछौँ।
तपाईँ प्रचार प्रसारै गर्नुहुन्न भने कसरी फेरि भोट दिने?
प्रचार प्रसार गर्दा हामी आउँछौँ।
तपाईँलाई उम्मेदवारै चिन्दैनन् भने कसरी भोट दिने?
सुन्नु न, सब प्रत्येक घरमा घर दैलो आउँछौँ, घर दैलो पनि आउँछौँ, हामी घर दैलो पनि आउँछौँ, एजेन्डा पनि बाँड्छौँ।
घर दैलो पुग्नु पर्यो, आफ्नो एजेन्डा बताउनु पर्यो।
र त्यो चुनावमा तपाईँको सबैसँग भेट नभए पनि तपाईँले यही भिडियोबाट तपाईँले सुनेर भोट हाल्नुहोस्। चुनावपछि यो अगाडिको हिजो एमाले काङ्ग्रेसले चुनाव अगाडि दाजु भनेर नमस्कार गर्दै आएको भोट लगाएको मान्छेले, जिताएर गएको मान्छेले भोलिपल्ट चिनेको छैन जितेर गइसकेपछि। तर हामी चाहिँ विपत्तिमा आइपुग्ने मान्छे हो, हामी आपत्ति विपत्तिमा आइपुग्ने।
होइन, आजसम्म धेरै नेताहरूले चुनावको बेलामा चाहिँ नमस्कार गर्दै घर घर जान्छन्, चुनाव जितेर गइसकेपछि कहिले पनि फर्केर आउँदैन नेताहरू भन्ने आरोप लागिरहन्छ नेताहरूलाई, होइन?
त्यो हामीमा छैन।
राजनीति आज पेसा बनायो, जागिरी बनायो, गरी खाने भाँडो बनायो राति भनिराखेका छन्।
हो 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 हो।
तपाईँहरूले पनि राजनीतिलाई गरी खाने भाँडो बनाउनु हुन्न भन्ने के आधार छ र?
मैले भनिसकेँ त तपाईँको चुनावमा हामीलाई जिताउनुहोस्, जितिसकेपछि हामी जितेको भोलिपल्टै तपाईँहरूको गाउँघरमा हामी कुन आवश्यक, कुन ठाउँमा कुन के को कमी छ त्यो कुरा जनतासँग बुझ्न आउँछौँ। आज पनि तपाईँहरू साथमा सरोज र भोलि जितिसके पनि तपाईँहरूको साथमा। म एक्लै कहिले पनि निर्णय, जस्तै हिजोको इन्टरभ्यूमा दिएको छु मैले, म एक्लै कहिले हुँदिनँ, म एक्लै संसदमा बसेर कहिले पनि निर्णय गर्दिनँ। मलाई जे आवश्यक छ तपाईँहरूको बिचमा आएर निर्णय गरेर फेरि संसदमा पुग्छु म। मेरो व्यक्तिगत निर्णय चल्दैन कहिले पनि।
अब तपाईँलाई अर्को आरोप लाग्छ, श्रम संस्कृति अथवा हर्क साम्पाङको पछि लाग्ने जति जातिवादी अरे।
हो, म त श्रम, म हर्क साम्पाङसँग जम्मा एकचोटि भेट भएको छ।
तपाईँ जातिवादी हो? होइन, त्यो भेट नहुनु हुनु अर्को कुरा हो, तपाईँहरू जातिवादी हो यही भनिराखेका छन्। आज धेरै सामाजिक सञ्जालमा आरोप लागिराखेको छ।
जातिवादी कसरी जाति? तपाईँको सुन्नु न, अध्यक्ष हर्क साम्पाङ राई हो, उपाध्यक्ष हेर्नु त के थरीको छ, राई हो त होइन नि। हिजो एकजना हाम्रो तपाईँको मित्र परियार हेर्नुहोस्, परियार भनेको के हो त्यो कुरा थाहा छ? लोकनाथ चुडेल भनेको के हो? कसरी जातिवादी भयो त? कसले भन्यो जातिवादी?
तर किन आरोप लाउँछ त्यसरी तपाईँहरूलाई?
आरोप लाउने त त्यो तपाईँको केही ठाउँ नपाएर खोट लाउने ठाउँ नभइसकेपछि
होइन, राईहरूले नै जातिवादी भनेको सुनिरहेको छु मैले, देखिरहेको छु क्या।
अब तपाईँ एमाले खोल्यो के अरे हाम्रो केपी ओलीले तपाईँको एमाले छ, त्यो केपीको यो चाहिँ बाहुनको पार्टी हो भनेर भन्नु त।
होइन, मैले पनि बारम्बार भन्ने गरेको छु, सोध्ने गरेको छु।
अँ अँ अँ
यहाँनिर 2004 सालदेखि आजसम्म काङ्ग्रेसको इतिहास हेर्नुहोस्, होइन, एमालेको इतिहास हेर्नुहोस्, 2007 सालदेखि आजसम्मको इतिहास हेर्नुहोस्, होइन, चाहिँ पूर्व माओवादी अर्थात् नेपाली कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीको इतिहास हेर्नुहोस्, होइन, एमालेमा स्थापना कालदेखि आजसम्म एउटा ब्राह्मणकै छोरोको नेतृत्व गरिराखेको छ, काङ्ग्रेसमा ब्राह्मणकै छोरोले नेतृत्व गरिरहेको छ, अनि नेपाली कम्युनिस्ट पार्टीमा ब्राह्मणकै छोरोले नेतृत्व गरिरहेको छ, तर कहिले पनि जातिवादी भएन, होइन, समावेशी भयो।
अँ अँ अहिलेसम्म हेर्नु त। भएन।
तर आज श्रम शक्ति पार्टीलाई राईको छोराले नेतृत्व गर्ने बित्तिकै कसरी जातिवादी भयो भनेर प्रश्न गर्ने गरेको छु। तपाईँ आज खुलासा गर्नु, कसरी त्यो भयो होला, किन आरोप लगायो होला?
त्यही त मैले भने त तपाईँको एमालेमा पनि हिजो हामीले भोट हाल्दै गर्दाखेरि, हिजो काङ्ग्रेसलाई भोट हाल्दै गर्दा चाहिँ हाम्रो जातिवादी भएन। तर एउटा के छ भन्नुहुन्छ भने एउटा राईले अब राईको एउटा छोराले एउटा राईको सन्तानले चाहिँ एउटा पार्टी खोल्यो भन्दैमा जातिवादी ट्याग लाउने ठाउँ छैन, सबै चोखो छ है। धरानमा गएर हेरियो, खानेपानी तपाईँहरूले पनि पुग्नु होला, खानेपानी लिएको विभिन्न त्यहाँ तपाईँको रोजगार दिएको व्यापारी बिजनेस बढाएको देखियो होइन। अब यो चाहिँ साँच्चै यो देशलाई चाहिँ यसलाई जिम्मा दियो भने हाम्रो चाहिँ गरी खाने भाँडो टुङ्गिने भयो, गरी खाने भाँडो चाहिँ अब सकिने भयो होइन, हाम्रो राजनीति अन्त्य हुने भयो। यसलाई केही नभए पनि जातिवादी चाहिँ लगाउँ, यो जातिवादी ट्याग लगाउँ भनेर आरोप लगाएको मात्रै हो। तर उनीहरूको हृदयमा छ कि यो यसले चाहिँ साँच्चै देश बनाउँछ भन्ने चाहिँ छ है। फेरि जातिवादी जसले लाउँदैछ त्यसको हृदय छामेर हेऱ्यो भने यो देश चाहिँ देश बनाउँछ, देश चाहिने मान्छे चाहिँ भन्छ त्यसले।
ए भित्र मनमा चाहिँ यही हो है देशलाई चाहिने चाहिँ भन्छन्।
यो चाहिँ लेखेर दिन्छौँ हामी।
तर यहाँ त तपाईँको प्रधानमन्त्री घोषणा भइसक्नु भएको छ, बालेन शाहले अब आगामी प्रधानमन्त्री।
अब त्यो तपाईँको हिजो अस्ति डक्टर के हाम्रो डक्टर साहबलाई पनि भनेर छु, हाम्रो रवि लामिछानेले भनेको चाहिँ बजेट घोषणा गर्न थाल्नुहोस्।
सनी वाग्लेलाई
शनि बगलेले चाहिँ अझै घोषणा तपाईँ बजेट लेख्न थाल्नुहोस् होइन, तपाईँको प्रधानमन्त्री लेख्नु सुरु गर्नुहोस् भन्यो।
आगामी आर्थिक वर्षको बजेट लेख्न सुरु गर्नुहोस् डाक्टर साहब भन्नुभएको थियो।
अब तपाईँको त्यो चाहिँ तपाईँको बालेनलाई प्रधानमन्त्री दियो होइन, दिनु सुरु गरियो, त्यो मुखले दिएर केही हुने होला, नाटक मात्रै हो।
अनि के बालेन प्रधानमन्त्री बन्छ त?
त्यो विदेशी दलाल बन्छ त, विदेशी दलालको एक नम्बर हो त्यो, केपी ओली भन्दा कम छैन।
अनि के फेरि भ्रम सिर्जना गरेको हो अथवा बालेनलाई झुक्याइएको हो यहाँनिर?
अब तपाईँको बालेनलाई तपाईँको के प्रधानमन्त्री बनाएन भने त भोलि फेरि रवि जेल पनि जानु बेर छैन नि त।
होइन, प्रधानमन्त्री बन्नलाई पार्टीको विधानमा के छ?
एउटा पाटो मात्रै, पाटो पक्रेको मात्रै हो
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा के छ? विधानमा होला सायद तपाईँको पार्टी सभापति नै, पार्टी अध्यक्ष नै संसदीय दलको नेता, संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने छ कि होइन, बाहिरबाट ल्याएर पनि प्रधानमन्त्री बनाउन सक्ने त्यहाँ चाहिँ विधानमा लेखिएको छ, त्यो बुझ्नुपर्छ पर्दैन? तपाईँले त्यो हेर्नु भएको छ?
तपाईँको। मैले सुन्नु न,
पार्टीको विधानमा पार्टीका सभापति नै संसदीय दलको नेता, संसदीय दलको नेता जो छ उनी प्रधानमन्त्री भन्ने छ कि अर्को छ? तपाईँले त्यो बुझ्नु भएको छ?
होइन, यो यस्तो छ क्या, यिनीहरू चाहिँ तपाईँको यो बेसर्मे यो कलङ्कहरू जस्तो लाग्छ मलाई। त्यो विधान पनि यिनीहरूलाई चाहिँदैन क्या,
होइन, होम पार्लियामेन्ट हुनु पर्यो, त्यो होम पार्लियामेन्ट छ त?
क्या यिनीहरूसँग त पार्टीको सिद्धान्तै छैन त कहाँबाट त्यो हुन्छ हौ सर।
तपाईँहरूको चाहिँ के छ सिद्धान्त भन्नुहोस् न आज। ल, अरूको मात्रै किन खोइराख्ने?
हाम्रो त तपाईँको जो योग्यदार छ, योग्य छ, उसलाई प्रधानमन्त्री बनाउँछौँ जितेर गइसकेपछि होइन। हर्क साम्पाङ योग्य छ भने हर्क साम्पाङलाई बनाएर जान्छौँ होइन। तपाईँ आउनुहोस्, यो क्यामेरा छोडेर तपाईँ योग्य हुन्छ, तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ।
तपाईँहरूको पार्टीमा पनि विधान त फरक छ नि।
अनि
जसले चाहिँ चुनाव जितेर संसद बन्छ, संसद भवन जान्छ, उक्त सांसद चाहिँ मन्त्री हुन नपाउने, भोलि तपाईँ जितेर गए मन्त्री त हुन पाउनुहुन्न भन्ने विधानमा छ।
हामी बन्दैनौँ, हामी बन्दैनौँ।
सांसदको काम भनेको विधान बनाउने हो, नियम कानुन ऐन कानुन बनाउने हो।
विधान बनाउने काम हो। तर यो तपाईँको रवि लामिछाने त मान्छे कस्तो मान्छे हो भन्ने त तपाईँको हिजो सुन्नुभयो नि, टाइगर भनेर निस्के, पैसा खाने टाइगर मात्रै हो, त्यो पैसा खानको लागि मात्रै बालेनलाई त्यो नाम उठाएको, तर बन्ने चाहिँ होइन नि प्रधान।
होइन, तपाईँहरू खालि नयाँलाई मात्रै किन गाली हुन्छ? किन किन कुलमललाई मात्रै गाली, किन रविलाई मात्रै गाली?
पुरानो पनि त्यस्तै त छ हौ। कुलमान
एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, समाजवादी, होइन थुप्रै छ नि त पार्टी यहाँ।
हामीले विरोध गरेको होइन क्या, सफाइ मात्रै गरेको हामीले।
होइन, तपाईँलाई आरोप लगाएको छ र उहाँहरूले?
आरोप उनीहरू लाउने ठाउँ भए पो लाउनु त नि, यिनीहरू क्लियर छ, तपाईँ आफै सम्झिनु न। तपाईँ धोइराखेको सफा भएको ज्याकेटले लगेर धुइँदैन कि लगाइन्छ, युज गरिन्छ, बुझ्नुभयो नि? तिनीहरू त अब उनीहरू त धुनको लागि, सफा हुनको लागि, धुनलाई वासिनमा हाल्दैछ उनीहरू। पर आउनुहोस्, हामी धुन्छौँ उहाँहरूलाई मजाले, हाम्रो पार्टीमा आउनुहोस् न, धुन्छौँ, तर हामी मेल गर्न जाँदैनौँ।
अनि तपाईँले किन आफूले आफूलाई नाक ठुलो बनाउनुहुन्छ?
अरे तपाईँको हामी त
कसैले तपाईँ भन्दैन, कसैले तपाईँ भन्नुहोस् या नभन्नुहोस्, आफै म पाइ भन्ने जस्तो भएन रे यो त।
मपाई त छँदै छैनौँ। सुन्नु न, हामीभन्दा देश बनाउने अर्को मान्छे छैन, श्रम संस्कृति पार्टीभन्दा अर्को देश बनाउने मान्छे छैन, कहाँबाट अला दिनु त नि?
अनि यतिको वर्षसम्म के श्रम संस्कृति पार्टी नभए पनि चलेकै थियो त देश,
अब तपाईँको हिजो श्रम संस्कृति पार्टी अन्त्य गर्नलाई हिजो केपी ओली चाहिँ विभिन्न दलका नेताहरूले चाहिँ यसरी नै देश अभियान गरेको थियो भने श्रम संस्कृति पार्टी आज जन्मिँदैन थियो, आवश्यकै पर्दैन थियो। अहिले तपाईँको छानी छानी
होइन? श्रम संस्कृति पार्टी नभए पनि देश चलिरहेकै थियो, होइन?
कसरी चलिरहेछ, कसरी चलिरहेछ त?
चलेको थिएन।
वृद्ध मात्रै घरमा, युवा जति खाडीमा मरिरहेको छ। तपाईँको दाजुभाइ, तपाईँ सोध्नुहुन्छ, तपाईँको दाजुभाइ खाडी मुलुकमा मर्दैछ कि?
अनि आजभन्दा त्यो बेलामा धेरै उद्योग कल कारखाना खुलेको थियो नि, होइन? चाहे बाँसबारी छाला जुत्ता कारखाना, हेटौँडा सिमेन्ट कारखाना, गोर्खाली टायर उद्योग, विराटनगर जुट मिल, जनपद चुरोट कारखाना, होइन, हेटौँडा कपडा उद्योग कारखाना, हिमाल सिमेन्ट कारखाना, यो थुप्रै थुप्रै थियो त।
बेचेर खाइसक्यो त, बेचेर खाए क्या यिनीहरू सबै। तपाईँ आफै सम्झिनु नेपाल कुन अवस्थामा चल्दैछ भने तपाईँले स्वयं उब्जानी गर्दै गरेको हो धान, तपाईँको घरमा फल्दै गरेको धान चाहिँ तपाईँकै घरबाट उठाएर लगेर इन्डियामा कुटेर लिएको भरमा तपाईँको इन्डियाको बोर्डरमा तपाईँको चामलको मूल्याङ्कन तोकेर आइएको हुन्छ। तपाईँले क्यामेरा चलाउँदै गरेको, तपाईँले क्यामेरा चलाएर युट्युब गरेको पैसाको कमिसन इन्डिया र अमेरिकाले खाइरहेको छ भने त्यो देश चलेको हुन्छ? यो त अर्काले चलाएको देश हो। अब हामी चलाउँछौँ, अब हामी जनताले हाम्रो
होइन, तपाईँहरू जस्तो क्रान्ति गर्ने, तपाईँहरू जस्तो पटक पटक परिवर्तन चाहने थुप्रै आए। 2007 साल, 2017 साल, 2036 साल, 46 साल, 52, 53, 62, 63 पटक पटक आन्दोलन भएका छन्। खै त केही भएको छैन र तपाईँले कसरी विश्वास गर्ने?
त्यही भएर त श्रम संस्कृति पार्टी जन्मियो त, त्यही भएर त श्रम संस्कृति पार्टी अहिले उठ्नु पर्यो त।
होइन, मैले त्यत्रो भन्नु तपाईँलाई, पटक पटक आन्दोलन भएको छ 2007 सालमा, होइन, 2017 साल, 2036 साल, होइन, जनमत सङ्ग्रह आयो नि त, 45-46 सालको कुरो, 52-53मा आन्दोलन, 62-63को जनआन्दोलन, तर पनि खै त परिवर्तन। अब तपाईँ फेरि परिवर्तन ल्याउँछु भन्दै हुनुहुन्छ, आन्दोलन गर्नु खोजिरहनु भएको छ।
अरे हामीले त भनी घोषणा नै गरेछौँ त, हामी परिवर्तन 5 वर्षभित्रमा परिवर्तन गर्न सकेन र यो देशलाई तपाईँहरूको देश र जनताको फिल हुने तरिकाले काम गर्छ भने हामी सबै श्रम संस्कृति पार्टीको उम्मेदवारहरू तपाईँको नागरिकता त्यागेर हिँड्छौँ भनेर हामीले घोषणा गरेका छौँ त। तपाईँको हामी त्याग्दैछौँ भनेर त देशै त्याग्छौँ हामी भनेर भनिरहेको छौँ त।
होइन, अध्यक्षजीले भन्नुभयो के तपाईँहरू अब सिङ्गापुर बनाउँछ यो देशलाई, स्विजरल्यान्ड बनाउनुहुन्छ?
हामी सिङ्गापुर बनाउँदैनौँ क्या? कता भन्नुभएको तपाईँले फेरि कुरो बिगार्नुभयो क्या?
अनि
सिङ्गापुर होइन, नेपाल त सिङ्गापुर बनाउँछौँ भोलि। सिङ्गापुरको मान्छे चाहिँ नेपालमा आउँछ हौ, कता सिङ्गापुर? हामी अमेरिका जस्तो बनाउँछौँ, हाम्रो नेपाल चाहिँ त्यस्तो बनाउँछौँ।
होइन, विकासको हिसाबले सिङ्गापुर त तपाईँको विकसित छ नि त, स्विजरल्यान्ड त विकास छ नि त,
कहाँ तपाईँको सुन्नु न, भन्दैछु त, नेपाल जस्तो पछि पछि चाहिँ नेपाल जस्तो सिङ्गापुरले नेपाल जस्तो बनाउनु पर्यो भन्ने धारणा लिएर आउँछ उनीहरूले पछि।
विकासको हिसाबले चाहिँ त्यहाँ बनाउनुहुन्छ।
हामी त्यस्तो बनाउनु टार्गेट लिएर हिँडेको छौँ, तपाईँ कहाँ सिङ्गापुर जस्तो बनाउनु?
तर त्यो पछिको कुरो, तर अहिले त सिङ्गापुर कहाँ विकास हिसाबमा कहाँ माथि, नेपाल कहाँ विकास हिसाबमा छ नि त।
त्यो त अहिले हाम्रो हातमै छैन। त्यो हिजोको त्यो फटा दलालहरूले गर्दा चाहिँ बिगारेको यो नेपाल, बिग्रेको नेपाल।
तर तपाईँहरूसँग राजनीतिक अनुभव नभएको कारणले झन् भड्खालोमा जाने कि देश भन्ने पनि चिन्ता छ नि त, होइन?
कस्तो अनुभव? मैले अघि पनि भने त तपाईँको
बहर गोरु र बुढो गोरु जोतेको फरक देख्नु भएको छ? बहर गोरु मेलो लाग्दैन, बडङ र बुडुङ बल गर्छ तर मेलो लाग्दैन। बुढो गोरु सरासरी ढिलो गर्छ, मेलो लागिरहन्छ, अनि ठिक्क तरिकाको लक्ष्यमा पुग्छ। बहर गोरु घरि तल्लो छेउ, घरि भित्ता, घरि छेउ, घरि कुना, होइन? त्यस्तो त हुँदैन कतै। तपाईँहरू बहर गोरु हो।
तपाईँको अरे यार, तपाईँ कसरी, मैले अघि भने त तपाईँको राजनीतिक फिल्डमा त तपाईँको केपी ओलीसँग इन्टरभ्यू प्रतिस्पर्धा गर्न सक्छु म। कसरी अनुभव छैन भन्नुभयो तपाईँले राजनीतिक विषयमा त?
तपाईँको राजनीतिक पृष्ठभूमि के छ त? तपाईँको राजनीतिक पृष्ठभूमि बताइनुहोस् त।
अरे तपाईँको
आज
नेपाली काङ्ग्रेसमा हिजो मैले केही काम गर्दै गर्दाखेरि केही सहयोग गर्दै गर्दाखेरि मैले निकै वर्ष लामो निकै समय गरेँ, निकै समय लामो तपाईँको नेपाली काङ्ग्रेसमा अनुभव गर्दै गर्दाखेरि तपाईँको अब होइन, अब म त्यो भन्न सरम लाग्छ, त्यो यो त्यो चुतियार कम्पनीकोमा सरम लाग्छ।
नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो भन्दाखेरि तपाईँ कति कति वर्ष काम गर्नु नेपाली काङ्ग्रेसमा? कुन कुन कमिटीमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँ? जिल्ला कमिटी, प्रदेश, केन्द्र?
अब
किन आज तपाईँ नेपाली काङ्ग्रेसमा भइन्जेल राम्रो नेपाली काङ्ग्रेस छोड्ने बित्तिकै चुतिया हो?
होइन, राम्रो बनाउला कि भनेर पो पछि लागेको त, बनाएन त नि। मासु भात बेच्दै बेच्दैछ जनता, अनि कताबाट त
त्यो त तपाईँहरूको गल्ती, सुधार्नु सक्नु भएन। तपाईँ त्यो पार्टीभित्र सुधार्नु पर्थ्यो नि त, खबरदारी गर्नु पर्थ्यो नि।
कसरी सुधार्ने?
तपाईँ एउटा झोले कार्यकर्ता बनाएर हिँड्नुभयो त्यो बेला।
झोले भन्दैन, हामी देश बनाउने भनेर हिँडेको थियो त्यतिर पनि।
अनि त्यति बेला
देश बनाउने भनेर नै लागेको नि, त्यही भएरै छोडियो त।
देश बनाउने भन्दा, देश बनाउने हो भन्दा तपाईँको नेतृत्वलाई खबरदारी गर्नुहुन्थ्यो। खबरदारी गर्नु भएन त आज हार खाएर छोडेर निस्किनु भयो।
कसरी हार खाएर छ? अब देश बनाउँछु भन्ने लागेको हो।
फेरि तपाईँलाई राजनीतिक पहिलो आएको भन्ला नि त, राजनीतिक पहिलो आएको भन्ला नि त, आरोप लाग्ला नि त तपाईँलाई पनि।
हजुर, अब यस्तो छ क्या, बुझ्नुमा फरक छ क्या। हिजोको ती फटा दलालहरूसँग हिँड्दा हिँड्दा यस्तो क्या, तपाईँ आफै सम्झिनु न, भुस र तपाईँको चामल पानीमा डुबाएर हेर्नुहोस् न, भुस आफै बगेर सरर जान्छ खोला किनार।
ए
हामी त चामल हो, हामी त टक्क क्लियर भएर बस्ने ठाउँमा जान्छौँ हामी।
ए
कहाँ पहिलो भएको भन्नु त?
अनि हिजोको दिनमा त तपाईँको पुँजीपति वर्ग होइन, तपाईँहरू आज श्रमजीवी वर्ग होइन, एलिट वर्ग थिए तिनीहरू होइन, तपाईँले छोडेको सबै एलिट वर्गकाहरू हुन्, एलिट वर्गका हुन्, तपाईँहरू मात्रै श्रमजीवी वर्ग
हो। अरे कहाँ छ त तपाईँको काङ्ग्रेसको तपाईँको अहिले त शेरबहादुरलाई तपाईँको ढुङ्गा फुटाउने तरिका देखाउनु त त्यसले जान्न चाहन्छ त, डोको बुन्नु सिकाउनु त, सोध्नु त सक्छ? हाम्रो हर्क साम्पाङलाई यिनीहरू ढुङ्गा बोक्ने तरिका सिकाउनु त सबै सिकाइ तपाईँलाई पढाउँछ।
होइन मैले गर्नुभएको छ। तर तपाईँहरूमा एउटा छ बात भनेको what is ism भनेर प्रश्न सोधिरहेको छ तपाईँहरूलाई पनि, यो गल्ती भयो, इजम नगर्नुपर्ने, what is हर्कवाद भनेर प्रश्न तेसाइरहेको छ।
हामी पनि गर्छौँ होइन।
कसरी परिभाषित गर्नुहुन्छ तपाईँले इजमलाई चाहिँ?
तपाईँको हर्कवाद भनेको मान्छेले विभिन्न तरिकाले बुझ्छ।
तपाईँले कसरी बुझ्नु भएको छ?
हामीले चाहिँ हामी श्रम संस्कृति पार्टीले चाहिँ पार्टीमा लाग्दै गरेको हर्कवाद भनेको के हो र किन चाहियो हर्कवाद भनेको?
बुझाइदिनुहोस् न आज के हो, किन चाहियो भन्नुहोस् त आज।
हिजोको पुँजीवादी दलाल तस्कर विदेशी दलालहरूलाई तलाउनलाई नै हर्कवादको आवश्यक छ।
होइन, त्यो आवश्यकता छ, आवश्यकता छ, तर के हो what is ism, what is हर्कवाद भन्ने प्रश्न सोधिरहेको छ तपाईँले।
5 दिन मात्रै हिजो तपाईँको हिजो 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 तपाईँको हिजो तपाईँको सुशीला कार्कीले 5 दिनभित्रमा जेल लाउँछु भनेको थियो नि त, भ्रष्टाचारी खुखार भ्रष्टाचारीहरूलाई 15 दिनपछि प्रश्न गर्दाखेरि मेरो काम फाल्टै छ भनेर बिदा लागेको मान्छे। हामीलाई हाम्रो देश दिनुहोस् न, हामीलाई जिम्मा दिनुहोस् न, त्यो हर्कवादले त्यो भ्रष्टाचारलाई थुनेर हर्कवाद को
होइन, कुरा नटार्नु न, होइन, what is हर्कवाद भनेर प्रश्न सोधिरहेको छु मैले, त्यो जान्न खोजिरहेको छ जनताले आज।
भनिरहेको छु त मैले। हिजोको व्यतिथि र भ्रष्टाचारीहरूलाई बन्द गर्नलाई हर्कवाद चाहिन्छ, अरू केही छैन।
त्यति मात्रै बात, यहाँ त मार्क्सवाद, लेनिनवाद थुप्रै थुप्रै वाद आएका छन् होइन, नेकपा एमालेका जनताको बहुदलीय जनवाद छ होइन, थुप्रै वादहरू छन्।
अनि त्यो बेला त गएको छैन। हो, हर्कवाद पनि त्यही छ। लेनिनवाद के हो?
तर
लेनिनवाद मार्क्सवाद भन्दै हिँड्नेहरूलाई लेनिनवादको विषय नै थाहा छैन क्या। हर्कवादको पनि त्यही आवश्यक छ क्या, तपाईँको त्यो विषय अर्थ छ क्या तपाईँको। यो हर्कवादले चाहिँ त्यो तपाईँको
होइन, मान्छेले भनिरहेको छ आज चाहिँ नि मार्क्सको लेनिनको पनि त वादमा आज विवाद भइरहेको छ, त्यसलाई चाहिँ विचारधारा मात्रै भन्ने कि माओ विचारधारा भन्ने कि लेनिन विचारधारा भन्ने कि भनिरहेको अवस्थामा हर्क सामाको चाहिँ हर्कवाद हुन्छ प्रश्न उठाएका छन् क्या।
हो तपाईँको सुन्नु, हिजो अमेरिकामा
यसलाई चाहिँ हर्क विचारधारा अथवा श्रम संस्कृतिवाद, श्रमवाद भनेको भए हुन्थ्यो, हर्क विचारधारा भनेको भए हुन्थ्यो, किन बाँधेर राख्नु पऱ्यो भन्ने प्रश्न उठाइराखेका छन्।
सुन न, त बादमा नि त तपाईँको बात भएन भने त तपाईँको हामीले त यो भ्रष्टाचारी होइन, तपाईँको यो व्यतिथिहरूलाई अन्त्य गर्नलाई त तपाईँको यो बाद तपाईँको हिजो किमजोङको शासन लाउनु पर्ने आवश्यक आइरहेछ। यो
अनि हर्क साम्पाङ सत्तामा पुग्यो भने दुई तिहाई बहुमत लिएर सरकारमा पुग्यो भने किमजोङ नै हुने भन्छन् त,
हुनु परिरहेको छ त, त्योभन्दा कडा हुनुपर्छ हाम्रो भनाइ।
निरङ्कुश हो त्यसो भए।
निरङ्कुश होइन, भ्रष्टाचारीहरूको लागि चाहिँ निरङ्कुश हो, जनताको लागि होइन, भ्रष्टाचारीको लागि त भन्नु।
भनेपछि तपाईँहरूको पार्टी सरकारमा पुग्यो भने भ्रष्टाचारीलाई, बलात्कारीलाई उधोमुन्टे लगाइन्छ, मृत्युदण्ड दिइन्छ, त्यो कानुन ल्याउनुहुन्छ तपाईँहरू, के हुन्छ कडा?
त्योभन्दा कडा लगाइन्छ, त्योभन्दा कडा लगाइन्छ हामी। किन अझै तपाईँको उसले त तपाईँको 15 दिन राखेर फाँसी दिन्छ नि, हामी त छिनभरमा सिध्याउने त्यो भ्रष्टाचारीहरूलाई 5 दिनभित्रमा ल्याउँछौँ हामी, हो त।
त्यो कानुन ल्याउनुहुन्छ, त्यो कानुन बनाउनुहुन्छ तपाईँहरू, नेपालको प्रचलित संविधानलाई परिवर्तन गर्नुहुन्छ, प्रचलित नियम कानुनलाई चाहिँ चेन्ज गर्नुहुन्छ
अनि चेन्ज त्यो नगरी त भएको छैन त, न त देश इन्डियाले खान आँटिसक्यो, अमेरिकाले लान आँटिसक्यो।
होइन। यहाँ त जङ्गबहादुर राणाले ल्याएको मुलुकी ऐनलाई नै टेकेर चाहिँ देश चलिरहेको छ भन्छ नि, त्यसलाई तपाईँहरू परिवर्तन गर्न चाहनुहुन्छ। अब मुलुकी ऐनलाई परिवर्तन चेन्ज गर्नुहुन्छ अब तपाईँहरू।
अब त परिवर्तन गरेन भने त यो भ्रष्टाचारीहरूले देश बेचिहाल्छ नि त, सकिहाल्छ, देश त सकिहाल्छ नि। तपाईँ र म नै यहाँ तपाईँको कि हमारा इन्डियन हे भन्नु पर्यो कि हमारा अमेरिका हे भन्नु थाल्नु पर्यो, त्यो नले त भएन त नि, बुझ्नुभयो नि। अहिले तपाईँको देख्नु भएन हिजो क्विन्टलका क्विन्टल अमेरिकादेखि इन्डियादेखि सामान चुनावकी खर्चहरू आउनु सुरु भइसके होइन। त्यो चाहिँ के त भन्दाखेरि हर्कले चाहिँ यो देशलाई अब त गरी खान्छ।
भन्छ हर्कवादले अब उत्पादन बढाउँछ, देशको जिडिपी बढाउँछ होइन, व्यक्तिगत आय स्रोत इन्कम बढाउँछ होइन, देशमा सुख शान्ति समृद्धि ल्याउँछ भन्ने हो।
अब हामीले तपाईँलाई हिजो एउटा कुरा, तपाईँकै गाउँघरमा हर्दीको बेसार भनिन्छ, हर्दी भनिन्छ, बेसार, यो तपाईँको उत्पादन हुन्थ्यो नेपालमा, इन्डियामा लगेर पिनेर लिएर मैदा मिसाएर नेपालमा बेच्थ्यो। त्यो अन्त्य गर्ने हो हर्कवाद।
हस्, thank you सरजी यहाँलाई।
हस्, धन्यवाद।